कुरा के बुझ्नु पर्यो तपाईँहरूले भने यो काङ्ग्रेसको एकलौटी सरकार होइन। यो नबुझिकन तपाईँहरूले चाहिँ यो धेरै क्लेम गर्ने कुरा छैन। नेपालको संविधानले श्रमिकको हकलाई मौलिक हकको रूपमा स्थापित गर्दै प्रत्येक नागरिकलाई उचित श्रम अभ्यास र उचित पारिश्रमिक सुविधा तथा योगदानमा आधारित सामाजिक सुरक्षाको हकको प्रत्याभूति गरेको छ। यसै गरी प्रत्येक श्रमिकलाई कानुन बमोजिम ट्रेड युनियन खोल्ने, त्यसमा सहभागी हुने तथा सामूहिक सौदेबाजी गर्ने हकको सुनिश्चितता गरेको छ। संविधान तथा प्रचलित कानुनमा श्रमिकको हक सम्बन्धी गरिएका कानुनी व्यवस्थालाई पूर्ण कार्यान्वयन गराउने कुरामा सरकार प्रतिबद्ध छ। वर्तमान सरकार श्रमको सम्मान गर्दै प्रत्येक नागरिकलाई सुरक्षित र मर्यादित रोजगारी उपलब्ध गराउन दृढ सङ्कल्प छ। तपाईँहरूलाई विदितै छ, मुलुकको सम्पूर्ण श्रमजीवीहरू अझ आर्थिक रूपले विभिन्न र सामाजिक सुरक्षाको छाताभन्दा बाहिर रहेको औपचारिक श्रमिक स्वरोजगार व्यक्तिलाई लक्षित गरी सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074लाई पारित गर्न लागू गरेको छ। श्रम ऐन 2074 र योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 जुन उद्देश्यका लागि हामीले ल्यायौँ त्यसलाई प्रभावकारी तौरले कार्यान्वयन गर्दै औपचारिक अनौपचारिक दुवै क्षेत्रमा कार्यरत श्रमिकहरूबाट यसबाट अपेक्षाकृत लाभ पुर्याउन हामी सबै एकजुट भई कार्य गर्न आवश्यक छ। यस सन्दर्भमा आगामी आर्थिक वर्षको बजेटमा निजी तथा अनौपचारिक क्षेत्र र वैदेशिक रोजगारीमा रहेका नागरिकलाई सामाजिक सुरक्षा कोषबाट सञ्चालित सामाजिक सुरक्षा योजनाहरूमा क्रमशः आबद्ध गर्दै लैजाने अवस्था समेटिएको छ। ट्रेड युनियन काङ्ग्रेस लगायत मुलुकका अन्य ट्रेड युनियनहरूले श्रमिकहरूको सुरक्षा सुविधामा उठाउँदै आएको मागप्रति सरकार संवेदनशील छ। यो विषयलाई सम्बन्धित सबै सरकारवालासँग छलफल गरी उचित रूपमा सम्बोधन गर्दै जाने कुरामा यहाँलाई आश्वस्त तुल्याउन चाहन्छु। उपस्थित श्रमजीवीहरू, अर्को आर्थिक चलखेलदेखि लागू हुने गरी नेपाल सरकारले सामाजिक सुरक्षा भत्ता वितरणमा गरेको दायरा विस्तारबाट श्रमिक वर्गले नै बढी लाभ प्राप्त गर्ने मैले आशा दिएको छु। विषम आर्थिक परिस्थितिका बावजुद पनि राष्ट्रसेवक कर्मचारीहरूको तलब वृद्धि र आयकर छुटको सीमा वृद्धिले अन्ततः कामदार कर्मचारीहरू थप लाभान्वित हुनेछन्।
सम्मान आसन ग्रहणको लागि अनुरोध गर्छु गोपाल कृष्ण घिमिरेज्यू।
भने यो काङ्ग्रेसको एकलौटी सरकार होइन।